आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि र उहाँको अनुभव र सफलताभित्रको सङ्घर्ष साट्नको लागि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। र आज हामीले एकजना यस्ता युवालाई स्टुडियोमा निम्त्याएका छौँ जसको कारणले धेरै कृषि क्षेत्रमा अथवा पोल्ट्री क्षेत्रमा लाग्ने व्यवसायहरूलाई सहयोग सपोर्ट पनि भइराखेको छ। हुन त पोल्ट्री क्षेत्रका पछिल्लो समयमा सिन्डिकेटको कुरा पनि आउँछ। पोल्ट्री क्षेत्रमा निकै नै सिन्डिकेट छ र दानामा पनि त्यस्तै छ भन्ने गरिन्छ। र यो सिन्डिकेट के हो र धेरै किसानहरूलाई सहयोग चाहिँ कसरी गर्दै हुनुहुन्छ आजका अतिथिले, हामीले यो विषयमा केन्द्रित हुँदैछौँ। र हुन त धेरै युवाहरूलाई कृषि क्षेत्रमा लगाउनुपर्छ, लाग्नुपर्छ अनि मात्रै हामीले समृद्धि हासिल गर्न सक्छौँ, हामीले यो भनेका छौँ। र साँच्चीकै कृषि क्षेत्रमा चाहिँ युवा कसरी परिचालन गर्ने, यो आजको चुनौतीपूर्ण विषय पनि बन्दैछ। हामी यो विषयमा केन्द्रित हुँदैछौँ। आज हामीसँग आक्रोश दाना उद्योग जुन भक्तपुरमा रहेको संस्था हो र यसका सञ्चालक हुनुहुन्छ र लामो समयदेखि 9-10 वर्षदेखि चाहिँ यही क्षेत्रमा किसानहरूलाई सहयोग सपोर्ट गर्दै र किसानहरूलाई विभिन्न खालका सामग्रीहरू समेत सहयोग गर्दै बिक्री वितरण गर्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। आजका हाम्रा अतिथि आभुवान श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्दैछौँ। आक्रोश दाना चल्ला उद्योगका चाहिँ सञ्चालक हुनुहुन्छ। आभुवानजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, एकदमै आराम छु।
आराम हुनुहुन्छ है? मैले केही कुरा जोडेँ, अब विषय कहाँबाट सुरु गरौँ, म आफै कन्फ्युजन भएँ।
हजुर,
अब अहिले तपाईँको व्यस्तता केमा छ पछिल्लो समयमा?
पछिल्लो समय मैले यही आक्रोश दाना चल्लालाई हामी कसरी बृहत रूपमा अगाडि बढौँ र नेपालभरि जुन पनि अहिले मैले 10-15वटा जिल्लामा मात्र अगाडि बढ्दैछु, अब सबै जिल्लाहरूमा चाहिँ कसरी हाम्रो दाना चल्लालाई विस्तार गरेर अगाडि लगाउँ भन्ने त्यही भिजनमा अगाडि बढ्दैछु म।
कति वर्षदेखि यो क्षेत्रमा काम गर्नुभएको छ तपाईँले?
7-8 वर्ष कम्प्लिट भइसक्यो।
भइसक्यो है।
हजुर हजुर,
तपाईँ अनुहार युवा हुनुहुन्छ। मैले अगाडि जोडेँ, धेरै युवाहरूलाई कृषिमा लगाउनुपर्छ, लगाइयो भने मात्रै समृद्धि सम्भव छ मैले भने। तर यो भन्दै गर्दा युवाहरूलाई लगाउन सकिराखेको छैन। आजको समयमा 40-50 लाख युवाहरू आज नेपालमा छैनन्, हुनुहुन्न र उहाँहरूको रेमिटेन्सले गर्दा मुलुक धानिएको छ।
तपाईँले एकदम ठिक विषय उठाउनुभयो। म यो विषयमा 4-5 दिन अगाडि मात्र मैले अध्ययन गरेको थिएँ।
हजुर।
हाम्रो युवाहरू चाहिँ तपाईँको विदेशमा कति छ र नेपालमा कति छ र के हिसाबले युवाहरू चाहिँ परिचालन भइरहेछ भन्ने अध्ययन गर्दाखेरि 2 वर्षमा तपाईँको जुन युवाहरू नेपालबाट बाहिरिएको छ, 2 वर्ष अगाडि लगभग हाम्रो 40 लाख युवाहरू रोजगारको लागि बाहिर गएको छ भने 2 वर्ष यो पछिको तथ्याङ्कले तपाईँको 65 लाख पुगिसक्यो। किन, कसरी र हाम्रो यो देशमा किन त रोजगारीको यति चाहिँ तपाईँको चाहिँ भनौँ न सिर्जना न रोजगारी सिर्जना नभएको के कारण सरकारले किन आँखा गइरहेछ नि यो भित्र भनेर मैले अध्ययन गर्दाखेरि यावत कुराहरू धेरै कुराहरू देखेँ। अनि यहीबाट मैले पनि अब हाम्रो पोल्ट्रीलाई चाहिँ कसरी चाहिँ यो कुखुरा पालनलाई चाहिँ स्वरोजगार बनाएर कसरी चाहिँ युवाहरूलाई दिनमा तपाईँको 1500देखि 2000 युवा बाहिरिन्छ, त्यो युवाहरूलाई हामीले सबैलाई त नसक्ला, सर्टेन पर्सेन्ट 5 जना 6 जना युवाहरूलाई हामी नेपालमै बसाएर कसरी चाहिँ कुखुरा व्यवसायबाट स्वरोजगार हुनसक्छ, कसरी चाहिँ तपाईँहरू कसरी चाहिँ आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरा यसमा पनि म फोकस गरेर अगाडि बढ्दैछु
ए, पछिल्लो समयमा यसरी व्यस्त हुनुहुन्छ।
पछिल्लो समयमा। हजुर
अब अलिकति पोल्ट्री क्षेत्रको कुराकानी गरौँ।
हजुर हजुर
पोल्ट्री क्षेत्रसँगै जोडिने भयो दाना उद्योग पनि।
हजुर,
कस्तो छ अहिलेको अवस्था? सिन्डिकेट छ भन्छन् नि।
सिन्डिकेट चाहिँ तपाईँको यो माथिबाटै सिन्डिकेट हुने कुरा भयो। अब तपाईँको सबै कुरा बाहिरी नआइसकेपछि त भित्री रूपमा भइसकेपछि त्यसलाई हामीले सिन्डिकेटै मान्छौँ। तपाईँको सबै कुरा दाना चाहिँ अब त दानाको जुन मूल्य चाहिँ निर्धारण गर्नुपर्छ त्यो मूल्यलाई दाना सङ्घले तपाईँको रातोरात चाहिँ तपाईँको दाना चाहिँ भाउ बढ्यो, ह्याचरी सङ्घले चाहिँ तपाईँको रातोरात चाहिँ ह्याचरी भनौँ चल्लाको चाहिँ तपाईँको भाउ बढ्यो, भाउ बढाउने भनेपछि दाना र चल्लाको तपाईँको भाउ बढ्ने, मासुको भाउ चाहिँ तल हुने, मासुको भावै नआउने भएपछि किसान त त्यतिकै नै मर्कामा पर्यो। किसान मर्कामा परिसकेपछि किसान त विस्थापित हुने स्थिति सृजना भइरहेछ नेपालमा। अब यसलाई कसरी रोकिन सकिन्छ त? एउटा चाहिँ माथिल्लो निकाय सरकारबाटै एउटा चाहिँ टिम बनाएर यसमा कसरी चाहिँ तपाईँको रिसर्च गर्न लाउनुपर्छ, कसरी चाहिँ तपाईँको हेर्न लाउनुपर्छ भने सरकार पक्षको अलिकति आँखा यसमा गइदियो भने तपाईँको
हजुर। एकजना किसानको प्रतिनिधि समस्या मैले तपाईँ माझ पनि राख्दैछु, अन्य व्यक्तिहरूसँग सरोकार निकायसँग पनि मैले यो राखौँला। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, पोल्ट्री क्षेत्रमा काम गर्दा चाहिँ दाना चल्ला जुन कम्पनीको एउटा सिन्डिकेटकै कुरा गर्नुभएको थियो उहाँले, त्यो प्रयोग गरे पछाडि चाहिँ अनि उसैलाई चाहिँ बिक्री वितरणको लागि दिनुपर्ने, उसको मूल्यमा दिनुपर्ने, हाम्रो लागत मूल्य पनि नआउने भन्ने कुरा गर्नुभएको थियो। गुनासो अथवा चाहिँ उहाँले चाहिँ यथार्थ पोख्नु भएको थियो। यो उहाँले अझै यो क्षेत्रबाट हामी कसरी चाहिँ माथि उठ्ने, यस्तो अवस्था छ, तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा कुरा गरिदिनु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो। यो यथार्थ हो?
एकदम ठिक, एकदम यथार्थ हो। यसलाई चाहिँ किन किन यस्तो भइरहेछ भन्दाखेरि तपाईँले जुन तपाईँ कम्पनी हुन्छ, कम्पनीले डाइरेक्ट तपाईँको दाना हाम्रो खोरसम्म पुग्दैन। खोरसम्म नपुगेको कारणले जो किसान जब तपाईँको भनौँ तपाईँ कम्पनीबाट आउनुपर्ने दाना बिचबाट तपाईँको चाहिँ खोर पुग्छ भनेपछि, खोरमा पुग्छ भनेपछि बिचमा त तपाईँको सिन्डिकेट जुन व्यापारीहरूले युज त गर्ने नै भयो नि। यसको लागि तपाईँले किसान पनि अलिकति सचेत भएर मै चाहिँ कृषक हुँ, मै नै व्यवसाय हो र मैले नै बजार खोज्नुपर्छ है भन्नेतिर तपाईँको लाग्ने हो भने चाहिँ यसलाई अलिकति हामी समाधान पनि गर्न सकिन्छौँ। र कृषकलाई कसरी चाहिँ हामीले यही विषयमा तपाईँले टपिक उठाउनु भयो, यही विषयमा मैले धेरै कुरा अध्ययन पनि गरेँ र अहिले हामीले के गरिरहेको छौँ भने यो जुन कोइलर प्रजातिको नेपाली कुखुरा अनि ब्रोइलर कुखुराहरूलाई चाहिँ हामीले एकदमै तपाईँले भने जस्तो कुराहरू युज भएको भएर हामीले यसमा त तपाईँको अझ पनि 50% 70% हामी लगानी गरिदिएर दाना चल्ला तपाईँहरू लग्नुहोस्, यो चल्लाले तपाईँ कुखुरा बनाइदिनुहोस् र तपाईँ नै आउनुहोस्, कोल्ड स्टोरमा जाऊँ, पसलहरूमा जाऊँ, तपाईँहरूलाई हामी आफै नै तपाईँको बजारीकरण कसरी गरिदिने त भन्ने त्योहरू पनि सिकाउँदैछौँ।
ए, यसले गर्दा किसानहरूलाई केही राहत मिलेको छ।
राहत, अलिकति राहत मिल्यो।
अलिकति म व्यक्तिगत कुरामै केन्द्रित हुन चाहन्छु।
हजुर हजुर।
आह्वानजी, तपाईँ 9-10 वर्षदेखि लाग्नु भएको छ यो कृषि क्षेत्रको यो अभियानमा लाग्दाको सन्तुष्टि पक्कै पनि आज पाउनु भएको छ। यहाँले धेरै किसानहरूको सहयात्री बनेर पनि काम गर्नुभएको छ। कस्तो लाग्दैछ आफूले गरेको कामको जस?
जस आफूलाई चाहिँ सेटिस्फाई भइरहेछ। अझै पनि तपाईँको कति कुरा त हामीमा सन्तुष्टि पनि हुँदैन, किन बजार यस्तरी चलिरहेछ, तपाईँको कहिलेकाहीँ मार्केट तपाईँको एकदम ठप्पै हुने भइसकेपछि त समस्या त किसानबाट हामीमै आउने हो, हामीमै ठोकेर त अगाडि बढ्ने हो भनेपछि त्यो जुन तपाईँको मासुको मूल्यको निर्धारण यावत कुराहरूको निर्धारणहरू चाहिँ तपाईँको एउटा फिक्स प्राइस चाहिँ हुनुपर्छ भन्ने एउटा हाम्रो आवाज भइरहेछ। र तपाईँको यसबाट सन्तुष्टि नभएर म आफ्नो व्यक्तिगत आफ्नो दिनचर्यालाई पनि समस्याहरू हुन आउँछ कि तपाईँको यसरी चल्न नपाएपछि।
जस्तो कि समस्याहरू किसानको आज हेर्दा चाहिँ मूल्य नपाउने एउटा पाटो भयो, उत्पादनतिरको समस्या कस्तो छ?
नभने हजुर। उत्पादनतिर पनि राम्रो व्यवस्थापन नभइसकेपछि उत्पादन अब एउटा फर इक्जाम्पल एउटा किसानले तपाईँको 1000देखि 2000 चल्ला हालेको छ भने उसले राम्रोसँग व्यवस्थापन गर्न सकेन भने, राम्रोसँग उसँग नलेज कुखुरा व्यवसायमा कुखुरा कसरी पालन गर्नुपर्छ भन्ने एउटा नलेज नभइसकेपछि त्यसलाई चाहिँ तपाईँको अब त्यसमा अलिक समस्या आउने नै भयो।
ए, समस्या आउँछ। जस्तै त्यति पाल्दा चाहिँ 1000 मिनिमम यहाँले भन्नुभयो अथवा 1000 2000 उदाहरण लिनुभएको छ, कति लगानी लाग्छ?
हजुर हजुर हजुर। तपाईँलाई 1000 कुखुरा पालनलाई हामीले चाहिँ तपाईँको डिपोजिट स्वरूप तपाईँको 1.5 लाखदेखि 2 लाख रुपियाँ तपाईँले हामीले लिइरहेको छ किसानलाई। अनि त्यसपछि हामीले चल्ला हामी दिन्छौँ, डक्टरको प्रोभाइड हामी गरिदिन्छौँ, अनि त्यसपछि हामी हप्ता हप्तामा फर्म भिजिट गरेर तपाईँको सबै कुरा हामी व्यवस्थापन गरिदिन्छौँ, दाना चल्ला सबै हामी प्रोभाइड गरिदिन्छौँ त्यतिमा।
अब दानाको कुरा गर्दा आज पोल्ट्री क्षेत्रको एउटा आत्मनिर्भरता भएको हुँदै गरेको हामीले महसुस गर्दैछौँ, तर दानामाथिको परनिर्भरता पनि बढ्दैछ फेरि दिन प्रतिदिन।
त्यो चाहिँ तपाईँको कस्तो भयो भने दाना जुन तपाईँको डेभलप गर्नलाई जुन त्यसमा कच्चा पदार्थहरू लाग्छ, नेपालमा सबै कुरा नेपालमै नहुने भएकोले हामी अरू कन्ट्रीको चाहिँ डिपेन्डमा जानुपर्ने भएर समस्याहरू आएको त्यहाँ हो। त्यसको लागि चाहिँ तपाईँलाई माथिल्लो लेभलले अलिकति सोचेर जुन अब कृषिमा तपाईँको जुन मकैहरू यो भटमासहरू रोप्ने पहिलाभन्दा अलिकति पर्सेन्टमा बढाइदिने हो भने अरूको चाहिँ तपाईँको निर्भरतामा हामी बस्नु पर्दैन थियो जस्तो लाग्छ।
जस्तो कि किसानहरूको पनि एउटा सिस्टम छैन, तर यो खालको चिज चाहिँ उत्पादन गरिदिनुहोस् अथवा एउटा एग्रिमेन्ट सम्झौता कुनै संस्थासँग कुनै समूहसँग त्यसरी गर्ने हो भने चाहिँ मकै भटमास लगायतका कच्चा पदार्थ उत्पादन हुन नसक्ला नि त भन्ने कुरा पनि आउँछ।
एकदम सक्छ, एकदम सक्छ। यो तपाईँको मेरो बुझाइमा चाहिँ तपाईँको यो चाहिँ किसानहरूलाई भन्दा पनि जुन किसानहरूलाई अगाडि बढाउने मान्छेहरूले अलिकति चाहिँ तपाईँको मोटिभेट तिनीहरूलाई गराउने हो भने यो परिणाम हो।
त्यहाँनिरको सही रोल नखेलिदिँदाको यो परिणाम होला।
किन त भन्दाखेरि तपाईँको अब सबै कुरा हाम्रै नेपालमा मात्रै भइदिइहाल्यो भने त अरूको आत्मनिर्भर, अरूको भनौँ न अरूले खान देला भनेर त हामी बस्नु परेन, आफैले पनि खान सक्यौँ। त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँको अलिकति माथिल्लो लेभलबाटै हामीले सोचेर अब गाउँ समाजमा हामी जाने हो, यसलाई अलिकति फोकस गरेर जाने हो भने चाहिँ अवश्य पनि यो दानाको लागि अहिलेको जुन मूल्य वृद्धिको चपेटामा हामी परिरहेछौँ त्यसरी हामी जानु नपर्ला।
जस्तो कि आभनजी, नेपाली बजार अथवा चाहिँ खुल्ला बजारको कारणले गर्दा आज समस्या आइरहेको छ। केरा किसान, उखु किसान अथवा अन्य किसानहरूको पनि समस्या यसरी नै आउँछ। उत्पादनको ग्यारेन्टी हामी लिन्छौँ, तर सरकारले ग्यारेन्टी दिनु पर्यो अथवा चाहिँ कुनै संस्थाले, कुनै कम्पनीले चाहिँ हामीलाई ग्यारेन्टी गराउनु पर्यो अनि उत्पादनको समस्या छैन भन्ने धेरै किसानका साङ्गठनिक रूपहरू पनि छन्। आज मैले यो दानासँग जोडेर चाहिँ दानाको लागि चाहिने कच्चा पदार्थ मकै, भटमास लगायतका अन्नहरू नेपालमै उत्पादन गर्न सकिन्छ, तर चाहिँ किसानलाई विश्वास नगरेको हुनसक्छ दाना कम्पनीहरूले एउटा पाटोमा, अथवा चाहिँ किसानहरूले चाहिँ अलिक बढी भोल्युममा उत्पादन गर्न नसकेको कारणले पनि यो समस्या आइराखेको छ, जसले चाहिँ नेपाली उत्पादनहरू प्रयोग भइराखेको छैन दानामा चाहिँ।
एकदम ठिक कुरा गर्नुभयो। किन क्वालिटी वाइज पनि हुन्छ तपाईँको जुन चाहिँ दानामा युज हुने मकैको ग्रेन चाहिँ तपाईँको अलिकति तपाईँको ठुलो हुनुपर्ने, क्वालिटी चेक गर्दाखेरि त्यो क्वालिटीमा तपाईँको चाहिँ सही आउनुपर्ने हुन्छ। नेपालीमा तपाईँको अब नेपाली किसानहरूले तपाईँको 1 बिघा गर्ला 2 बिघा गर्ला, त्यसमा तपाईँको उत्पादन त थोरै मात्रामा भयो नि। दाना उद्योगलाई त तपाईँको टनका टन चाहिन्छ, धेरै भोल्युममा चाहियो।
धेरै भोल्युममा चाहियो,
धेरै भोल्युममा तपाईँले खरिद गर्दाखेरि सस्तोमा पाउने भयो दाना उद्योगहरूलाई। तपाईँको अब किसानहरूसँग हामीले लिनुपर्दा किसानको भाउ त्यहाँ नहुने हो,
उत्पादनतिरको समस्या होइन।
समस्या होइन।
अब अलिकति व्यक्तिगत कुरामा केन्द्रित हुन चाहन्छु। तपाईँको यो समयमा कृषि क्षेत्रमा निकै व्यस्त हुनुहुन्छ, धेरै किसानहरूलाई अवेरनेस गर्दै पनि हुनुहुन्छ र स्वदेशमै केही गर्न सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ, फिल्डमै पनि हुनुहुन्छ र अहिले विभिन्न खालका सामाजिक सञ्जाल सोसल मिडियाबाट पनि लाग्नु भएको छ तपाईँ।
हजुर, अब यो चाहिँ किन भन्दाखेरि अब म आफै नेपालमा बसेर धेरै अपर्च्युनिटीहरू चाहिँ मैले पाइरहेको छु भने अब जुन चाहिँ तपाईँ विदेश गइरहेछ दाजुभाइहरू, उहाँहरूले पनि नेपालमा बसेर केही गर्छु, जुन मैले चाहिँ विदेशमा गएर 12 घन्टा 14 घन्टा काम गरेको छु, नेपालमा बसेर 10 घन्टा तपाईँले कन्टिन्युस काम गर्नुहोस्, जुन कामले पनि उहाँलाई प्रतिफल अवश्य नै दिन्छ। त्यही भएर अबको समयमा हामी बाहिर गएर नै हामी नै बाहिर जाने हो भने त देश कसरी आत्मनिर्भर हुन्छ त?
सबैजना यही सोच राख्ने हो भने चाहिँ भोलिको पुस्ता कसरी चलाउने अथवा चाहिँ स्वदेशमै उत्पादन कसले गर्ने भन्ने कुरा पनि आउँछ।
एकदम सही कुरा भन्नुभयो। त्यही भएर हामी बाहिर भन्दा पनि आफ्नै देशमा बसेर केही गरौँ पहिला। अनि ठिक छ, तपाईँहरू केही गर्न सक्नुहुन्न, तपाईँहरूलाई केही नलेज छैन भने हामी कहाँ आउनुहोस्, हामी उहाँहरूलाई चाहिँ एकदम नै तपाईँको फ्रीमा पनि हामी तपाईँहरूलाई क्लासहरू हामी गर्दैछौँ र घर दैलो कार्यक्रम पनि हामी चलाउँदैछौँ। कुखुरा व्यवसायबाट कसरी चाहिँ रोजगारी चाहिँ हुन्छ, कुखुरा व्यवसायबाट कसरी आत्मनिर्भर हुन्छ भन्ने कुरा, त्यो कुराहरू पनि हामी अगाडि बढाउँदैछौँ युवाहरूलाई फोकस गरेर।
अब अलिकति तपाईँले गरेको व्यक्तिगत काममै केन्द्रित हुन चाहन्छु। सुरुवातदेखि नै यहाँहरूले धेरै किसानहरूको लागि एउटा सहयोग सहकार्य गर्न सकिन्छ भनेर लाग्नुभयो र यो दाना सँगसँगै चाहिँ यहाँहरूले प्रविधि सहयोग सँगै गर्नुभएको छ र यही पनि केही गरौँ, उत्पादन गरौँ भन्ने यो ऊर्जा दिनुभएको छ तपाईँहरूले।
हजुर,
अलिकति यो विषयमा प्रश्न दिनुहोस् न, अहिले कस्तो छ तपाईँहरूको यो अवेरनेसले कतिको सार्थकता पाएको छ?
एकदमै राम्रो पोजिटिभ तपाईँको चाहिँ हामीलाई कुराहरू चाहिँ आइरहेछ। यसमा चाहिँ तपाईँको पहिला हामी अरूसँग आत्मनिर्भर हुनुपर्थ्यो भने हामीले पनि तपाईँको अब आफै नै किन नगर्ने त भनेर तपाईँको सबै कुरा हामी आफै गर्न थालेपछि किसान दाजुभाइलाई भोलिको हिजोको दिनमा चाहिँ तपाईँको अलि महँगो चाहिँ तिरेर किन्नु पर्थ्यो भने हामीसँग टच भइसकेपछि हामी तपाईँलाई पोल्ट्रीको तपाईँको भनौँ न एदेखि जेडसम्म हामी तिनीहरूलाई चाहिँ तपाईँको खोरसम्म प्रोभाइड गर्ने भयो, त्यस्तो माध्यम हामी तिनीहरूलाई बनिदिने भयो।
जस्तो कि आज धेरै युवाहरूले एउटा लगानीको कारणले पनि स्वदेशमा केही गर्न सकेका छैनन्, केही भन्छन् देशभरबाट धेरै युवाहरूले कार्यक्रम हेर्दै गर्दा सुन्दै गर्दा चाहिँ उहाँहरूको एउटा यो पाटो हुनसक्छ। हुन त सरकारले शैक्षिक प्रमाणपत्रको आधारमा अथवा चाहिँ युवा स्वरोजगारको आधारमा पनि लोन दिने, सहुलियत कर्जा दिने भनिराखेको छ, तर सही तरिकाले पाएका छैनन्। यतातिर पनि पाटो भयो, लगानीको हिसाबले पनि स्वदेशमा केही गर्न नसकेर विदेशमा गएको कुरा पनि आउँछ। हुन त विदेशमा पनि लगानी, ठुल्ठुलो लगानी गरेर विदेश गएको कुरा छ, तर विदेशबाट प्रतिफल छिटो आउँछ भनेर पनि युवाहरू विदेशतिर तानिएको अवस्था हुनसक्छ। अब युवालाई चाहिँ साँच्चीकै आकर्षित गर्न के पोलिसी सरकारले गर्नुपर्छ र युवाको सोच कस्तो हुनुपर्छ?
सरकारको के पोलिसी हुनुपर्छ भन्दाखेरि यसमा मैले अलिकति हामीले पनि तपाईँको आइएनजिओहरू चाहिँ डेभलप गरेर हामीले पनि गाउँघरमा गएर हाम्रै टोल समाजमा गएर चाहिँ हामीले सबैको प्रतिक्रिया सुन्दाखेरि चाहिँ पोल्ट्री क्षेत्रमा कुखुरा पालन व्यवसायमा चाहिँ तपाईँको सरकारको चाहिँ ध्यानै नगएको हो।
किन ध्यान गएन भन्दाखेरि तपाईँको एउटा ठुलो सिन्डिकेट तपाईँको त्यसमा युज भयो। जुन हिसाबले तपाईँले कृषक भन्ने कुरा, कृषि गर्ने मान्छे अलिकति पैसै नहुने, अलिकति गरिबै मान्छेले गर्ने भन्ने एउटा चाहिँ सोच आजको दिनमा त्यो चाहिँ सोच विकास भएर कृषकहरू अगाडि आउनु सकिरहेको छैन।
हजुर।
यो हेर्नुहोस्, युरोपतिर तपाईँ जानुहोस्, त्यहाँ तपाईँको कृषि गर्ने मान्छेलाई नेतालाई भन्दा बढी सामान दिन्छ। किन त हामीले सामान पाइरहेको छैन भन्ने कुरामा पनि हामीले धेरै कुरा आवाज उठाए र हामीले त्यो आवाज उठाएर सम्बन्धित ठाउँसम्म पनि लगे र केही सुनवाई भएन यसको। त्यहीमा पनि हामीले एउटा कृषकको एउटा चाहिँ तपाईँको समूह पनि बनाए। हेर्नुहोस् है, कृषकहरूको समूह बनाएर हामीले कृषि गर्ने मान्छे, पोल्ट्री गर्ने मान्छेको एउटा टिम चाहिन्छ। माथिल्लो लेभलबाट तपाईँको चाहिँ दानाको मूल्य बनायो, मूल्य बढायो, तपाईँको कुखुराको चाहिँ भाउ, मासुको भाउ घटायो। हामी किन चुप लाएर बस्ने भनेर हामी अस्ति पनि तपाईँको एउटा पत्रकार सम्मेलन गरेर यो मासुको भाउ घटेको कुरामा हामी त्यसमा संवाद गऱ्यौँ। कसैले आवाजै उठाएन त्यसमा, कहीँको केही कुरा पनि प्रतिक्रिया नआएपछि हाम्रो आवाज त दब्यो नि त। त्यो भएकोले हामीले अगाडि बढ्नलाई एउटा वे बनाइदिनु पर्यो भन्ने मात्र कुरा हो।
अहिले भनेपछि धेरै किसानहरूको यहाँहरू सहयात्री पनि बन्नु भएको छ। अब बजार व्यवस्थापनको कुरा आउँछ, सँगसँगै चाहिँ उत्पादनतिरको केही समस्या यहाँले भन्नुभयो र अब यहाँहरू जस्ता व्यक्ति अथवा चाहिँ अन्य व्यक्तिहरूबाट दाना अथवा चाहिँ जुन चल्लाहरू चाहिँ पाउँछ, बजारमा पाउँछ, सबै ठाउँमा पाउन सक्छ र लगे पछाडि उत्पादन हुन्छ, केही लगानी गरे पछाडि उत्पादन पछाडिको बजारतिर जाउँ।
हजुर हजुर।
अझ बजार व्यवस्थापनको खाँचो छ र बजार सही समायोजन हुन सकेको छैन।
ब ब
आज
त्यो किन भन्दाखेरि किसान दाजुभाइहरू पनि अलिकति एक्टिभ नभएर हो। अब मैले चल्ला दाना ल्याएँ, कुखुरा हुर्काएँ र अब जुन हिसाबले तपाईँ बिचमा बस्ने व्यापारीले चाहिँ तपाईँको जति रेट तोक्छ त्यही रेटमा दिनुपर्छ भन्ने कसैले पनि काहीँ पनि लेखेको पनि छैन। र त्यो किसान अलिकति तपाईँको एक्टिभ भएर तपाईँको यसको मूल्य कति हो त, सङ्घले तोकेको मूल्य कति हो र हामीले पाइरहेको मूल्य कति हो र यो कुखुरा मैले उत्पादन गरिसकेपछि बजारमा गइसकेको मूल्य कति हो भनेर अलिकति अध्ययन गरेर आफू एक्टिभ भएर लाग्ने हो भने चाहिँ किसानहरूलाई त्यो पाटोमा समस्या हुँदैन।
एउटा यहाँनिर समस्या छ। अर्को किसानमा अहिले पोल्ट्री क्षेत्रको मात्रै नगरौँ, सबै क्षेत्रको कुराकानी गर्दा चाहिँ व्यवस्थापकीय गुणमा कमी छ।
हजुर।
कति चाहिँ लागत पर्यो, ठ्याक्कै समायोजन मूल्य चाहिँ यति मेरो प्रयास छ, अब चाहिँ मैले यति मार्जिन राखेर बेच्नुपर्छ भन्ने खालको तथ्याङ्क पनि छैन र सही व्यवस्थापन नहुँदा यो समस्या आइराखेको छ।
एकदम ठिक कुरा भन्नुभयो तपाईँले। यही समस्यालाई अब मैले मेरो व्यवसायमा कति लगानी गर्दैछु त, कति चाहिँ चल्लाको मूल्य कति परेछ, दानाको मूल्य कति परेछ र यसको मूल्य कति हुनुपर्छ, त्यो मूल्यको निर्धारण हामी गरौँ न, व्यापारीले गर्ने होइन यो मूल्यको निर्धारण भनेर यसमा पनि हामी धेरै चाहिँ छलफल गरेर यसमै चाहिँ हामी केन्द्रित भएर पनि अगाडि बढ्यौँ। र यो बढ्दाखेरि चाहिँ के एउटा सिन्डिकेट आयो भने तपाईँको जुन माथिल्लो चाहिँ लेभलबाट गेम खेल्ने मान्छेहरूले तपाईँको किसान भनेको कुरा के हो र, दुई चारजना मिलेर केही फरक पर्दैन, हामीले मासु बजारमा ल्याइदिएन भने दुई चारजना हो, दुई चार दिन चाहिँ होल्ड गरिदियो भने त्यतिकै नै मूल्य बढ्छ नि, होइन?
हजुर।
बजारमा तपाईँको कुखुरा पाएन भने त मूल्य त त्यतिकै नै बढ्ने भयो। एउटा व्यापारीसँग लाखौँको स्टक हाल्ने उसँग क्षमता छ, उसले आफ्नो खोर छ उसको, त्यो खोरलाई उसले 5 दिनसम्म सिल गरिदियो भने त त्यतिकै पनि मूल्य त तपाईँको बढ्यो है। त्यो खोरलाई तपाईँको एकैचोटि छोडिदियो भने त बजारमा छ्यापछ्याप्सी तपाईँ कुखुरा पाउन थाल्यो भने त्यतिकै पनि घट्यो नि।
ए
त्यही भएर किसान दाजुभाइहरूलाई चाहिँ म के एउटा सुझाव दिन चाहन्छु भने व्यवसायको पछि नभाग्नुहोस्। तपाईँ कुखुरा चल्ला राख्दै हुनुहुन्छ, त्यो कुखुरालाई चाहिँ कसरी मूल्य दिनुपर्छ त, बजारको अलिकति व्यवस्थापन आफूले पनि गरेर अगाडि बढौँ। मेन चाहिँ यो समस्या पनि ब्रोइलरमा मात्र आइरहेछ। हेर्नु, समस्या चाहिँ ब्रोइलरमा हाम्रो जुन यो टर्की अनि जुन यो कोइलरको चाहिँ तपाईँको नेपाली भालेहरू, गिरिराजहरू, यिनीहरूमा केही समस्या छैन। किन भन्दाखेरि यिनीहरू धेरै कम खपत हुने भयो, ब्रोइलर चाहिँ अलिकति बढी खपत हुने भयो है।
हजुर।
अनि मैले यसमा पनि तपाईँको एक वर्षको जतिको जुन भनौँ अनुभव भनौँ न, ब्रोइलर र जुन यो नेपाली कुखुराको चाहिँ तपाईँको एभरेजमा काठमाडौँ भ्यालीमा मात्र मैले डाटा निकालेर हेर्दाखेरि चाहिँ तपाईँको एक वर्षभित्रमा पहिला तपाईँको नेपाली कुखुराहरू दिनको 500वटा जान्थ्यो भने काठमाडौँ भ्यालीमा अहिले तपाईँको दिनको 2500वटा नेपाली कुखुराहरू चाहिँ काट्छ, कोल्ड स्टोरहरूले बेच्छ।
हजुर।
भनेपछि नेपाली यो चाहिँ कोइलर प्रजातिको कुखुराको पनि मासुको टेस्ट मान्छेमा गइरहेछ भनेपछि।
अहिले प्रचार प्रसार भइरहेको छ।
अनि मैले चाहिँ किसानहरूलाई ब्रोइलर भन्दा यसमा पनि फोकस बढी गराइरहेको छु। तपाईँहरू चल्ला दाना लिनुहोस्, हामी कहाँ आउनुहोस्, तपाईँलाई पसल हामी चिनाइदिन्छौँ, त्यहीँ पुऱ्याइदिनुहोस्। होइन तपाईँहरू सक्नुहुन्न, हामी कहाँ ल्याउनुहोस्, फिक्स रेट हुन्छ, कहिले माथि पनि जान्न यसको रेट, कहिले तल पनि जान्न। ठिक छ, चल्लाको रेट बढ्छ, दानाको रेट धेरै पनि बढ्छ भने तपाईँहरूलाई हामी हिसाब गरेर दिन्छौँ। तपाईँहरूलाई 1000 चल्लामा हामीले 2 लाखसम्म बचाइदिने वातावरण हामी गरिदिन्छौँ भनेर एउटा साइक्लिङ पनि त्यसमा क्रिएट गरेका छौँ मैले।
ए, तपाईँहरूले नै कन्सल्ट नै अगाडि गरिदिनुहुन्छ।
हजुर हजुर, यो
अब अन्तिममा छौँ, यो पछिल्लो समयमा पन्छी पालन अन्तर्गत बटाईको पनि चर्चा चल्दैछ अहिले बजारमा,
हजुर बटाई पनि हामीले गरिरहेछौँ। बटाई एकदम नै तपाईँको स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो रहेछ, एकदमै फाइदाजनक भएर बटाईको बजार चाहिँ अलिकति कम भएको भएर किसान पनि कमै छ।
एकदमै फाइदा छ। बटाईको अन्डा चाहिँ सेल छ अहिले बजारमा है?
अन्डा सेल छ, एकदम मजाले अन्डा धेरै जान्छ। तपाईँको जुन अपरेसन गरेको मान्छेहरूलाई, बच्चाहरूलाई र जुन चाहिँ सुगरको पेसेन्टहरूदेखि लिएर धेरै कोलेस्ट्रोल हुनेहरूलाई चाहिँ यो अन्डाहरू धेरै नै जाने चाहिँ गरिरहेछ, निकै चलिरहेछ।
अहिले बजारमा निकै चर्चा पनि छ। हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ केही सन्देशको रूपमा अथवा चाहिँ यहाँको आगामी दिनको योजना केही छ भने प्लिज साटिदिनुहोस् न।
एकदमै ठुलो योजना छ। अब कोही युवाहरू विदेश जान्न, अब चाहिँ हाम्रो आक्रोश दाना चल्ला र मञ्जुश्री कुखुरा फार्मको टचमा आउनुहुन्छ भने चाहिँ हामी कहाँ आउनुहोस्, तपाईँलाई हामी फ्री कन्सल्ट गर्छौँ। कसरी चाहिँ कुखुरा पालन गर्नुपर्छ, कुखुरा पालन गरेर कसरी आफ्नो निर्भर हुनुपर्छ भन्ने कुरा हामी तपाईँहरूलाई सिकाउँछौँ। विदेश त्यो नै होइन हाम्रो सबै चाहिँ आफ्नो जीवनलाई डेडिकेट गर्ने, नेपालमै बसेर केही समय नेपालमै बसेर आफ्नो टाइमलाई यहीँ डेडिकेट गरौँ। त्यसपछि तपाईँहरूलाई केही समस्या 24 घन्टा तपाईँलाई केही समस्या लाग्छ, तपाईँ सुझाव चाहियो भने हाम्रो वेबसाइट पेजहरू पनि छ, मञ्जुश्री कुखुरा फार्ममा जानुहोस्, त्यहाँ तपाईँको सल्लाह सुझावहरू तपाईँ त्यहाँ दिन सक्नुहुन्छ।
9851277822 है यहाँको सम्पर्क नम्बर,
त्यो एउटा मेरो पर्सनल नम्बर भयो। तपाईँको अफिसको नम्बरमा कल गर्नुहुन्छ भने 9843 63 35 14मा कल गर्नुहोस्। तपाईँलाई 24 घन्टा म या मेरो टिमले परामर्श गर्छ।
परामर्श।
हामी डक्टरदेखि लिएर हाम्रो एउटा टिम क्रिएट गरेका छौँ, त्यसमा बसेर हामी एकदम फ्री लर्निङ दिइरहेछौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँको अनुभव र विज्ञताको लागि विशेष आभार भन्दै बिदा गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग आभुहान श्रेष्ठ हुनुहुन्थ्यो र पोल्ट्री क्षेत्रमा युवाको अब सहभागिता हुनुपर्छ र धेरै किसानहरूलाई सहयोग गर्दै सहयात्री बन्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँको अनुभव सार्दै थियौँ। यहाँहरू पनि पोल्ट्री क्षेत्रमा अथवा चाहिँ अरू अरू विषयमा पनि कृषि क्षेत्रका विषयमा लाग्ने इच्छा छ, स्वदेशमै केही गर्न चाहनुहुन्छ भने उहाँहरूसँग जोडिन सक्नुहुन्छ। हामीले अगाडि नम्बर सेयर गरेका छौँ। यति भन्दै आजको लागि कृषि संवादको समय यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।